Hello guys, welcome to Nepali Biker channel र आज म रियाक्ट गर्दैछु द बसको पनि एपिसोड 5। एपिसोड 1 मैले रियाक्ट गरेको थिएँ। एकदमै अग्ली केटी आएकी थिए। अग्ली भनेको नराम्री अग्ली होइन है, फेरि टलवाला अग्ली। अनि त्यसपछि अब तिनवटा केटा छानिसकेकी छे। तिनवटा केटाहरूमध्ये अब आज को केटाले को भाग्य चाहिँ खुलेर ऊ चाहिँ बसमा बस्न सफल हुन्छ, किनकि नछानेको दुईवटा केटाहरू त आउट हुन्छन्, दुईवटा केटा अलरेडी आउट भइसके। ल नयाँ केटीले चाहिँ अब डेट बसेर को केटालाई छान्दिरहेछ, ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ल the bus Devendra र नयाँ केटी। ओके,
सन्चै छौ?
तपाईँलाई कस्तो छ?
म त बिरामी परिरहेको छु नि, भन्दिनँ म।
अहिले भर भेटा त
भन्नु न भा, म जाति पार्न सक्छु कि
होइन, बिरामी परेको छु भन्नु नि त। कसरी
दबाई दिएर?
छ दबाई? खोइ ल्याउँ त।
घरेलु नुस्खा।
ठिक छ। अनि आज तिनजना तिमीलाई सिलेक्ट गरिरहेको छन् होइन?
जस केटी क्युटै हो है।
हजुर,
अनि तिनजना मध्ये तिमीलाई अब कस्तो केटाहरूमा के के खोज्छौ तिमी?
केटाहरूमा चाहिँ फर्स्टमा म्याचुरिटी नै हो।
म्याचुरिटी केले डिफाइन गर्छौ?
म्याचुरिटी म एकदम कम धेरै कम सुन्ने,
कम सुन्ने।
कम सुन्ने होइन, धेरै सुन्ने।
कम सुन्ने होइन, कम बोल्ने, धेरै सुन्ने, अन्त भनेको बुझ्ने, अब कसैले केही कुरा भनिरहेछ भने रियाक्ट नगरी बस्ने, मतलब म बाजिरहेछु भन्यो भने रियाक्ट नगर्ने, एकछिन शान्त हुने, एकछिनमा बरु सम्झाओस्, म शान्त भएपछि त्यस्तो कुराले म चाहिँ डिफाइन गर्छु।
ओके ओके।
अनि अरू एउटा म्याचुरिटी भयो। अनि
अर्को चाहिँ अब लोयल्टी त भइहाल्छ,
अरू के के म्याचुरिटी?
जुन पाइँदै पाइँदैन आज।
अलिक गाह्रै पर्छ अहिले चाहिँ, र पनि त्यो पनि अब अभियसली चाहिन्छ नै। अनि मेन भनेको त्यही हो मेरो लागि चाहिँ, धन पनि अलिअलि त आवश्यकै छ।
धन जम्मा अलिअलि, बट अलिअलि के हुन्छ आजकलको जमानामा?
आफूलाई भोलिको दिनमा हस्पिटलमा लड्दाखेरि अरूसँग माग्नु चाहिँ नपरोस्,
ओ अलि धेरै भन, अलिअलि भनेको धेरै कम भयो।
अलिअलि मतलब बुझ्नु न, अब अलिकति धेरै
म त कति
अलिअलि भनेकै
भनेको
भन न, डाइरेक्ट भन न।
आजकल फेरि केटीहरूले अलिअलि भनेको काठमाडौँमा एउटा घर, एउटा गाडी अनि 3 करोड ब्याङ्क ब्यालेन्स होला नि त। अलिअलि भने पनि फेरि कति भन्ने कुरा हो नि त।
डाइरेक्टली धेरै चाहियो।
पैसावाला चाहियो। अनि तीमध्ये को यसो हेर्दाखेरि को लाग्यो? पैसावाला पनि छ
खासै कोही
पैसावाला त कोही लाग्दैन, तिनटै भुक्का देखिरह।
हो र? कोही त लाग्यो होला नि, कोही त छ नि त्यहाँ
अलिक राम्रो भनेको चाहिँ प्रिन्सै लाग्यो मलाई, अर्को त खातलाङ कुतलुङ मात्रै छ।
हो।
ल प्रिन्स चाहिँ कसरी मन परेछ यसलाई?
ल प्रिन्सले कतिको मनमा डेरा जमाएको?
म मनमा डेरा जमाएको होइन, उसको लुक्सहरूले गर्दाखेरि चाहिँ मैले त्यसरी जज गरेँ।
ए
तपाईँ पनि स्माइल होइन, अलिक ठिक चाहिँ ऊ लाग्यो भनेर।
डाइरेक्टली सेलेक्सनै भइसकेछ।
प्रिन्स चाहिँ अलि मन परेछ यसलाई,
अनि म
तपाईँ त अलवेज नि
अलवेज भनिदिने मात्र, वास्तै नगरिदिने मलाई तिमीले।
अगाडि बस्नु भएको छ मेरो, कसरी वास्ता नगर्नु।
अब पछाडि बस्न मिल्दैन, बस्ने भनेको अगाडि नै हो।
ठिक छ।
अब त्यही हो, अब तिमीले अब आज डेट गर होइन, अब डेट गर्दाखेरि तिमीले कस्तो पार्टनर हेर्नु भन्दाखेरि अब त्यही त तिमीले भनेको जसले माया देखाउँछ, जसले केयर गर्छ
हजुर,
जसले म्याचुरिटी देखाउँछ।
होइन, जसले त म्याच्योर छ।
ठिकै
मलाई त म्याच्योर भन्दा पनि तिम्रो लागि त अलिकति चञ्चले केटा ठिक हुन्छ है जस्तो लाग्छ।
चञ्चले भयो भने त सँगसँगै लागेर हामी त अनि
टेन्सन हुन्छ नि त।
त्यो त राम्रो हो नि, दुवैजना चञ्चले, प्रगति पनि सँगसँगै हो, भाइब्स मिल्छ।
मिल्दैन।
मिल्छ
भाइब्स मिल्यो भने त्यो म भाइब्स मिलाउँछु क्या, जसरी भए पनि म मिलाउँछु।
कसरी मिलाउनु त मसँग भने के
मिलिरहेछ त, मेरो त मेरो गफ छ
मसँग मिलाऊ कि मसँग मिलाऊ भन्छ।
गफ मात्र
यसलाई टिचर किन राखेको के? कन्टेस्टेन्टलाई भन्दा पनि सबै केटी आफै खाउँ आफै मरौँ भन्ने खालको कन्सेप्ट भएको केटालाई टिचर राखेर हुन्छ, केटीहरूको मन बहकाइदिन्छ। भरे अब कन्टेस्टेन्टहरू झुरे झुरे छन्, बरु देवेन्द्रै बेटर छ नि मेरो लागि भनेर केटीहरू के त्यो केटीहरूको दिमाग चेन्ज हुन कति टाइम लाग्छ यार, 1 मिनट त लाग्छ नि। अनि देवेन्द्र सबै आफै खाउँ जस्तो गर्छ,
हुन्छ जीवनमा, माया हुनु पर्यो।
के हुनु पर्यो।
गफ त जोसो नि हुन्छ, कुराकानी त जोसो नि हुन्छ।
अब यति भेटिसकेपछि तपाईँलाई माया नलाग्ने त हुँदैन होला।
खोइ त तिमीले गर्दै गर्दैनौ
गालामै आएर चुम्मा गर्दा मात्रै माया हुने होइन क्या, मनमा हुन्छ, मनमा।
होइन, कहाँ गाला खोइ त मन हेरौँ त।
हनुमान भएको भए त छाती खोलेर देखाइदिन्थेँ, अब
हनुमानले मात्र छाती खोलेर देखाउँछ, अरू
तर केटी क्युट हो म्यासला, धारा आए पनि हेर्नु न ल,
कसले खोलेर देखाउँछ।
आफ्नो गर्लफ्रेन्डले खोलेर देखाउँदैन।
होइन धारै भए पनि दाँत हाम्रो 77 जिल्लातिरै फर्केको भए पनि होइन, एउटा दाँत एउटा जिल्लातिर, अर्को दाँत अर्को जिल्लातिर, जे 77 जिल्ला छ नि त 77वटै ठाउँमा फर्केको छ यसको दाँत, मैले माने। But still she is cute, young पनि छे, अनि हाइट चाहिँ अलि ज्यादै भयो, तर बट स्टिल डजन्ट हाइट, मायामा हाइट साइट डजन्ट म्याटर नि त होइन। ठिक छ, ठिक छ ल। केटी क्युट छ, केटी राम्री छ, केटी च्वाक छ,
कस्तो कुरा
खोइ तपाईँको मन खोलेर हेरौँ त को रहेछ।
हो भित्र
जानु पर्दैन, यहीँ देखाउँदा
होइन, सबले थाहा नहुने क्या, सबैको अगाडि मन
मन देखाउन भित्र किन जानु पर्यो?
कसले सब हेरिरहेछ, देखेको छु
तिम्रो मुख मात्र भएको बेला मनै खोलेर देखाउनु भने तिम्रो भएको बेला मात्र खोलिदिने हो मन, नत्र अरू बेला मन चाहिँ बोलाएर राख्ने हो।
होइन। मान्छे हेर्न खोजेको, मनभित्रको मान्छे हेर्न खोजेको मैले चाहिँ
मन भड्किन्छ। मनभित्रको मान्छे त अभियसली
को रहेछ भनेर।
तिमी बाहेक सबै छन्।
तपाईँले मलाई सक पार्नुभयो।
कसरी
अरू सब म बाहेक सबै छन् भनेपछि अब मेरो त मनै मरेर गयो नि त।
अनि होइन, अब तिम्रो लागि त त्यहाँ प्रिन्स छ, अर्को को रे, अर्को खोइ को छ, को छ, तिन तिनजना छन् नि त।
अनि
अनि म धेरैजना भएको,
तपाईँ हुनु भएन त त्यहाँनिर के गर्नु त अनि?
म त त्यहाँ नभए पनि अन्त त थिएँ नि त, तिमीले कहिले सम्झिनौ मलाई। अब सुन, अरू कुरा यही हो, अब म निस्किनुपर्छ होइन।
हजुर,
तिमीलाई मेरो सजेसन एउटा मात्र के छ भन्दाखेरि, आज तिमीले जसलाई सिलेक्ट गर्छौ नि त्यो केटामा चाहिँ पैसै हेर।
पैसा हेर अरे, पैसा कोहीसँग
हो
अब
छैन,
लोयालिटी हेर,
बिजनेसम्यान हो भने
कसरी पैसा हेर्नु?
होइन होइन हेर, आजकल लोयालिटी पाइँदैन होइन।
सबैको पैसा हेर्नु।
म्याच्युरिटी केटामा अलिक ढिलै आउँछ, जब गर्लफ्रेन्ड पाउँछ नि लाइफमा, अनि माथि केटाहरू म्याच्योर्ड हुन्छन्।
हो
गर्लफ्रेन्डले छोड्छ अनि चाहिँ आउँछ म्याच्युरिटी।
ओ हो, अनि तिमीलाई बोयफ्रेन्डले छोडेर आएको म्याच्युरिटी, मलाई थाहा छ ती कुराहरू होइन।
हो
त्यही भएर सब अरू कुरा त सबै हुन्छ क्या, अलि धनी भएको छोरो, पैसा सैसा भएको, त्यस्तो खालको खोज क्या।
कोही छैन त्यस्तो।
ए अरू कुरा भने त्यस्तै हो, आउँछन् जान्छन् कि केटा भने आउँछन्, केटीहरू आउँछन् जान्छन्, पैसा भनेको आउन गाह्रो छ, जानु बरु सजिलो छ,
अनि सब केटा म गरिब छु भन्छन्, अनि
हो,
बुझ्यौ नि। त्यही भएर welcome केलाई गर, money, be money minded girl.
money लक्ष्मीलाई अलवेज।
लक्ष्मीलाई जहिले तिमी अँगाल्छौ नि, सरस्वती पनि आउँछिन्, चिन्ता नगर, बुझ्यौ। अब म त तिम्रो पछि नै आउँछु
मेरो पछि बल्ल अहिले आएर ठिक भन्नुभयो क्या, मेरो पछि जहिले
है। होइन, अब तिम्रो पछि किन लाग्छ भने तिमीले पैसा लिएर आउँछौ नि त, अनि त्यो पैसा म आउँदैन त भने, त्यसको लागि म तिम्रो पछि आउँछु है।
दिमाग। ल ठिक छ नि त, हुन्छ हुन्छ, हस्
ल म निस्किन्छु ल, तिमी अब अरूसँग डेट गर्दै गर, बुझ्यौ नि।
पैसावाला छान्नु रे हुन नि हो।
मनी माइन्डेड गर्ल हो कि तिमी मनी माइन्डेड गर
अब पैसा नभएको भुक्का गरिबसँग धोका खानुभन्दा बरु पैसा भएको धनीसँग धोका खाए पनि दुई चारवटा गिफ्ट लिएर त धोका खाइन्छ। त्यो कन्सेप्ट अनुसार ठिकै हो।
हस्, हुन्छ, राम्ररी जानुहोस्, thank you.
है। म निस्क्यौँ ल, बेस्ट विसेस ल तिमीलाई, ल हस्।
हस्,
मेरो नाम सञ्जित मगर हो है। अनि म साटोबाटोमा बस्छु। अनि म 23 वर्ष पुगेँ। अनि म मेरो मिजूसँग पार्ट टाइम जब गर्छु अनि कलेज पनि पढ्छु। अनि अलिअलि के के पनि लेख्छु म शब्दहरू। मैले लेखेको छु त तिम्रो सुन्दरताको बारेमा, ब्युटीको बारेमा।
सुनौँ न त।
तिमी भइदेऊ मेरो आस, म हुन्छु तिम्रो सास। बाहिर धेरै जाडो छ, तिम्रो मुटुभित्र देऊ न मलाई बास। सात जुनीसम्म दिनेछु नि साथ, भाग्यले नगरेसम्म घात। म तिमीलाई माया गर्नु छोड्ने छैन जबसम्म पशुपतिमा नलगेसम्म मेरो लास।
सबै ऱ्यापरै ऱ्यापर आछन् फेरि।
कस्तो छ?
एकदम राम्रो।
राम्रो लाग्यो? डुब्नु देऊ मलाई तिम्रो आँखाभित्र, डुब्नु देऊ तिम्रो मलाई आँखाभित्र। मेरो हात समाउ तिमी खुसी हुन्छौ मसित। मेरो माया छ नि गङ्गा जल जस्तो पवित्र। मेरो मुटु चिरी हेर तिमी देख्छौ नि भित्र। अलिकति साइडमा हेर, देख्यौ त्यो चित्र?
ल
दियो दियो केटोले दियो।
कस्तो राम्रो लाग्यो?
एकदम राम्रो।
म सञ्जीवको बारेमा केही भनिदिन्छु होइन। सञ्जीव मान्छे जति होइन अलिकति हावा टाइपको देखे पनि नि भित्रदेखि एकदम मनको सफा मान्छे है सञ्जीव होइन। अनि आमा बुवालाई एकदम मान्छ, मेन आमालाई है होइन।
त्यो त हो।
अडिसनमा आउँदाखेरि स्टोरी सुनाउँदै थियो होइन, मेरो आमाले त मलाई ज्यामी काम गरेर पनि हुर्कायो होइन, आफूले खाइ नखाइ पनि होइन हामीलाई पढाएको हो, लेखाएको हो होइन। उसलाई दाईलाई कसरी दुःख गरेर हुर्कायो त्यो स्टोरी सुन्दाखेरि मलाई चाहिँ एकदम नराम्रो लाग्यो। त्यही भएर जहिले पनि उसले आमा बुवालाई भगवानै मान्छ, आफ्नो चोइसभन्दा पनि आमा बुवाको चोइसलाई ठुलो मान्छ क्या। अनि यो कुरालाई चाहिँ म होइन उहाँको आमालाई पनि स्यालुट गर्छु है।
अनि हजुरको सुनाउनुहोस्।
ठिक छ बिचरा होइन, दुःख पाएर हुर्क्या केटा रहेछ।
मेरो नाम रिङ्सा हो, सुनिहाल्नुभयो।
हजुर?
मेरो नाम रिङ्सा हो, सुनिहाल्नुभयो।
अँ अँ
म चाहिँ झापा हो, मेरो मेन घर चाहिँ। अहिले चाहिँ म यहीँ काठमाडौँमै बसिरहेको छु। यताउता जबसब गर्दै बसिरहेको छु।
अँ अनि बाहिर जाने प्लानहरू के छ?
मेरो बाहिर जाने प्लान छैन। बाहिर जाने भएको भए अस्ति म उडिसक्थेँ।
यस्तै राम्रो। दुवैजना अब यहाँ नेपालमा बसेर के गर्नुपर्छ हामी प्रगति।
गर्नुपर्छ। अन्त अनि तपाईँको चाहिँ योभन्दा अगाडिको रिलेसनहरू कस्तो थियो?
ए मेरो 11-12मा थियो।
अनि लाइक उसले मभन्दा बेटर पायो होइन, अनि मलाई अप्सनमा छोडिदियो।
अनि गयो।
त्यही हो, केटा मान्छेको लाइफै त्यही त हुन्छ नि होइन
तपाईँले चाहिँ अप्सनमा राखे जस्तो छ।
र? होइन होइन त्यस्तो होइन, मलाई चाहिँ राखेको
तपाईँको यसो हेराइ बोलाइ हिँडाइहरू हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ राखेको
चञ्चले मान्छे।
होइन, हेर्दा हेर्दा ट्यापै जस्तो देखिन्छ हाम्रो झ्यापले, तर लास्ट सोझो संस्कारी छ क्या, मैले पनि भन्दैछु त। त्यही भएर हामीले लुक्सबाट कहिले पनि जज गर्नु हुँदैन।
टाइपको हुन्छ नि।
अब चञ्चले मान्छे हो नि त, अब म चञ्चलमा अब मान्छेको अब होइन पारै बेग्लै हुन्छ डिफ्रेन्ट अरूभन्दा होइन, त्यही भएर।
हजुर।
सञ्जीवलाई चाहिँ एउटा म सुझाव दिन चाहन्छु, पछि गएर काहीँ रिङ्सासँग बिहे भइहाल्यो भने सञ्जीवको कपाल चाहिँ काट्नुपर्छ जस्तो मलाई लाग्छ कि।
कपाल
न रिङ्साले जब भुतल्न थाल्छ नि होइन, पुरै जगल्ला सगल्ला उखालिदिन्छ है।
त्यही त, त्यही त, त्यो त मार्छ।
किन रिङ्साको पारा मैले देखाएको छु क्या, रिसायो भने खतरा रिसाउँछ।
हो र?
तर अलिकति आफ्नो आफ्नो हुन्छ पर्सनालिटी, अलिकति टप भएर आएको भए चाहिँ अलिकति अझै राम्रो हुन्थ्यो कि। तर फेरि त्योभन्दा पनि राम्रो ऊ जे छ त्यही भयो, त्यही बेस्ट हो
त्यो त ट्यापे ट्यापै जस्तो देखिरह के मेन कुरा भनेको।
है। अनि यो डेट सकेपछि म के भन्छु भन्दाखेरि रिङ्सालाई 2 दिन कन्टिन्युसली 48 घन्टा सुतेर आयो हुन्छ, किनभने निन्द्रा पुगाउनु पर्यो। निन्द्रा नपुगेर हेर डेट पनि खल्लो भयो नि त।
तर मैले चाहिँ धोका दिएँ होइन, मैले धोका खाएको हो।
भनेपछि मनमा पीडा छ।
पीडा, त्यही अब पीडा निभाउन आएको हो, तिमीलाई अब लिएर जान्छु नि त। तिमीलाई कस्तो टाइपको केटा मनपर्छ नि?
मलाई चाहिँ मैले अघि भनिसकेको थिएँ होइन, मलाई होइन भन्दैछु म, सुन्नु न।
फेरि भन न सुनिदिउँ। अघि त सबैको अगाडि हो, अब प्राइभेसीमा प्राइभेटमा।
मलाई चाहिँ एकदम चञ्चले चाहिँ नहोस्, मेरो चञ्चलता चाहिँ उसले सम्हालोस् क्या।
म्याच्योर्ड होस्,
हस् हस्।
उसको म आमा होइन नि त, उसको चञ्चलता सम्हाल्नलाई मलाई प्याम्पर गरोस्, मैले उसलाई गर्ने होइन क्या।
अब यस्तो अब बुढी भएपछि त आमा पनि बुढीमै हुन्छ, बहिनी दिदी पनि बुढीमै हुन्छ होइन। अब तिमी मेरो सब थोक भइदिनु पऱ्यो नि अब, होइन र?
त्यो त पऱ्यो कि तर
होइन, गाह्रो ठाउँमा म तिमीलाई सम्हाल्छु होइन, मलाई गाह्रो बेला तिमी सम्हाल होइन, हामी एकअर्काको हात समाऊँ होइन, त्यो टुक्राए त्यो बाटो होइन बनाएर अगाडि बढौँला। के छ र लाइफ?
हजुर।
तिम्रो बाबा मम्मीलाई चाहिँ कस्तो टाइपको मनपर्छ नि?
मेरो बाबा मम्मीलाई चाहिँ यस्तो कपाल सपाल पालेको, यस्तो झार्लाङ झुर्लुङ लुगा लगाएको कन्धै मन पराउनु।
पालेको चाहिँ मन पर्दैन।
म के थाहा भोलिदेखि नाइस बन्नु सक्छु कि जेन्टलम्यान टाई सुटमा।
मेरो मम्मी बाबा एकदम धार्मिक हुन्छ।
तिमीलाई म अब म एउटा कुरा भन्छु, नरिसाउ है, एउटा मात्र कुरा भन्छु। अब यो कपाल पाल्दैमा, यो ड्रेस यस्तो लाउँदैमा मान्छे के नराम्रो हुन्छ र?
त्यही त नि,
अब के थाहा टाइसाई सुट लाउने मान्छेले भित्र गोली हान्ला कि डिल गर्ला कि तिनीहरू राम्रो होइन।
त्यही त, त्यही त, त्यही त होइन।
हामी सोसाइटीमा जे छ त्यही देखाइ हुन्छ नराम्रो।
Don't judge a book by its cover.
तिमी आफै भन त, यसरी जज गर्नुहुन्छ कि मनले पहिला मेरो मन हेर न कति सफा छ अनि जज गर।
लङ एक्सप्लेनेसन, एकदम लामो।
सरी।
It's okay. अनि अरू भन्नु तपाईँको बारेमा, कति इन्कम कमाउनुहुन्छ?
अरू म
पैसा कति कमाउँछ?
अहिले पैसाले चल्ने संसार छ।
ओ
देवेन्द्रले भनेको थियो नि त धनी केटा छाम, कति इन्कम कमाउनुहुन्छ, कति पैसा, पैसै कमाउँदैन यसले, कामै गर्दैन जस्तो छ हेर्दाखेरि टेन्सन छ क्या, भुक्कै भुक्का भयो कि।
संसार हो। मेरो इन्कम चाहिँ अब त्यो टोकेर हुँदैन, मेरो अब जति त्यो अब के अरे त्यो बिजनेसको त्यो हुन्छ नि अर्डर अनुसारको हुन्छ। कहिले 10,000को हुन्छ दिनमा, कहिले 5,000को, कहिले 15,000को।
ए लुगाको बिजनेस छ भनेको थियो क्यारे।
अब त्यो लुगा अब त्यो को कोले अर्डर गर्छ होइन, त्यही हो, लुगा अनुसारको हुन्छ। हाम्रो अनलाइन बिजनेस छ होइन, रेडी मिसन हो हाम्रो ब्रान्डको नाम। यो मेरो मिजुले र मैले खोले हो, पोखरामा ब्रान्ड छ अनि काठमाडौँमा पनि छ।
ए
पोखरामा चाहिँ मिजुले हेर्छ, यता चाहिँ म हेर्छु।
ठिक छ ठिक छ, लुगाको ब्रान्ड, ओके ओके।
अनि अबको अगाडिको दिनहरू चाहिँ कसरी बिताउने सोचिरहनु भएको छ?
तिम्रो हात समातेर खुसीले
त्यो त अभियसली त्यसरी नै हो कि अब हात समाएर मात्रै घुमेर घुमेर मात्रै त हुँदैन।
लाइक अब फ्युचर प्लान होइन
हुँदैन नि त, अरू पनि चाहियो।
फ्युचर प्लान पनि होइन, like हुन्छ नि व्यवहारिक कुराहरू पनि हुन्छ नि त।
what व्यवहारिक
सञ्जीवको एउटा राम्रो बानी अझै म भनिदिन्छु होइन, जो पनि केटीले सञ्जीवलाई पाउँछ नि, सञ्जीवले लाइफभरि चिट गर्न सक्दैन।
सोझो छ है, तर गर्दैन पनि होला।
यो चाहिँ मैले लेखेर दिन्छु। एकदम भित्रदेखि सोझो स्वभावको छ क्या, मनमा कुरै लुकाउन नसक्ने है।
मलाई पनि त्यस्तै लाग्यो।
अब कति कुराहरू हुन्छ होइन, जुन कुरा उसले फेस गर्यो सानोदेखि पीडाहरू होइन, जसरी आमाले होइन दुःख गरेर उसलाई पढायो लेखायो हुर्कायो होइन, एउटा सबैको पीडा हुन्छ नि त। अनि आमाको दुःख एकदम बुझ्ने मान्छे है, जतिखेर पनि आमा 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 भन्दै बस्छ। त्यो चाहिँ राम्रो पक्ष हो मलाई जस्तो लाग्छ कि। भ्यालु बुझेको छ। एउटा जुनी पाएको छु, यो जुनीमा मैले आमालाई सारा खुसी दिन्छु, सारा संसार देखाउँछु कि भोलि गएर आमा नहुँदा पनि रिग्रेट नहोस् मैले आमाको लागि गरिनँ भनेर। त्यस्तो टाइपको सोच गर्छ क्या सञ्जीवले चाहिँ। आमा भनेपछि सारा संसार भुलिदिन्छ। तर पनि उमेर भयो, भुस्तिग्रे भइसकेको छ, पार्टनर त चाहियो। अनि पार्टनर चाहिँ बनाउनुपर्छ। सबै सधैँभरि आमाले त खोजेर त हुँदैन, के के गर्नु छोराछोरीको लागि होइन। अब जस सञ्जीवले चाहिँ पार्टनर बनाउनुपर्छ। दुइटाको केमिस्ट्री चाहिँ राम्रो भइरहेछ मलाई जस्तो लाग्छ है, यिनको चाहिँ मिल्ला जस्तो लाग्छ। तर पनि यस्तै त हो नि, जे सिकाएको छ त्यही बोलिन्छ भन्ने त हो नि। अलिक डेटिङमा चाहिँ मैले भने नि बोसका प्रायः जस्तो कन्टेस्टेन्टलाई चाहिँ टुपी पङ्खामा बाँध्नुपर्छ जस्तो मलाई लाग्यो क्या।
म हेर न आमा बाबाले म अब कति खुसी राख्छु होइन, आमा बाबाको चोइसमा म हिँडिरहेको। अनि म तिम्रो लागि होइन यता म
यहाँ आउने बेलामा आमा बुवालाई सोधेर आउनु भएको थियो?
सोधेर आएको कस्तो ज्ञानी छोरा हो यो।
राम्रो छानेर आइज जा भने तेरो म तिमीमा अब त्यो मन बसेर यता फर्क्याएको। चारजना रिजेक्ट गरेँ नि तिम्रो लागि भनेर होइन र? साँच्ची हो, चारजना रिजेक्ट गरे हो तिम्रो लागि।
मेरै लागि भनेर त होइन होला।
त्यही त,
हस्, thank you.
उसकै लागि भनेर कसरी हुन्छ, किनकि यो आउँछ भनेर थाहा नै थिएन।
एउटा केटी मान्छेको चाहिँ यो कुरा चाहिँ मलाई चित्त बुझ्दैन क्या। जब एउटा कसैले उनीहरूलाई एकदम साँचो माया गर्छन्, संसारै उही भन्ने ठान्छन् नि, त्यो बेला पत्याउँदैन।
केटीले मन पर्दैन त्यस्तो, बोरिङ हो नि त।
त्यो बेला चाहिँ होइन यसले मलाई माया गरेकै होइन भनेर तुल्याउँछन्। तर जसले प्ले गर्छ, झुटो माया गर्छ होइन, गलत सपनाहरू झुटो सपनाहरू देखाउँछ नि, त्यसलाई चाहिँ फेरि पत्याइरहेको हुन्छन् क्या। म केटी मान्छेलाई के भन्न चाहन्छु भने नि, तपाईँको मान्छेले तपाईँलाई कति माया गर्छ भनेर चेक गर्नु छ भने नि, पहिला सुरु उसले कतिको माया आफ्नो आमालाई गर्छ भनेर चेक गर्नुहोस् क्या।
केटीहरू बनेकै त्यसरी हुन्छ नि त नेचुरल्ली।
त्यहाँबाट सबै कुरा छर्लङ्गै हुन्छ। यदि उसले आफ्नो आमालाई आफूभन्दा बढी माया गर्छ भने नि, अवश्य तपाईँलाई पनि एक दिन आफूभन्दा बढी माया गर्छ। यो कुरामा चाहिँ ढुक्क हुनुहोस्।
आयो ल प्रिन्स, यसलाई मन परेको केटा यही हो ल।
बसेको ल।
हुन्छ।
हाइट नमिले नि केटीलाई केटो मन परिसक्यो, के गर्नु त।
हुन्छ, हजुरको बारेमा सुनाउनु नि त मलाई पहिला।
मलाई मेरो बारेमा के सोध्नु?
हजुरलाई चाहिँ कस्तो केटा चाहिँ मनपर्छ तपाईँलाई चाहिँ?
एकदम म्याच्योर,
म्याच्योरमा नि त हुन्छ नि, कस्तो खालको म्याच्योरनेस, अब एजले मात्र म्याच्योर कि हरेक कुरामा हुन्छ नि त,
हरेक कुरामा। एजले मात्र म्याच्योर त किन चाहियो र, मान्छेको मन नबुझेपछि।
त्यही हो मान्छेको मन त म बुझिहाल्छु होइन, नबुझ्ने होइन, कुरा हुँदै जाँदाखेरि धेरै कुराहरू बुझिन्छ लाइफमा। तिमी पनि लाइफ पार्टनर खोज्न आएको यहाँ, म नि त्यही खोज्न त आएको हो होइन। सो बस्नुको रिजन त त्यही नै हो। अनि अब अगाडि आउने हुन्छ नि लाइफमा, पछि के गर्ने चाहिँ सोध्छ कि है, लाइफ पार्टनर यस्तो होस् र योमा चाहिँ यो चिज चाहिँ होस् मेरो लागि, ताकि म पछि गएर सक्सेस हुन सकोस् त्यो मान्छेसँग भन्ने के चाहिँ छ त्यो?
हरेक कुरामा सपोर्ट होस्,
प्रिन्सले जस एक जोर कोटले यो जुनी कटाउला जस्तो मलाई लाग्यो है होइन। फर्स्ट डेटमा पनि त्यही कोट होइन, बिहेमा पनि त्यही कोट लाउँछ जस्तो लाग्यो होइन। त्यस्तै पऱ्यो भने अब रिसेप्सनमा पनि त्यही कोट, अब हनीमुनमा पनि त्यही कोट, त्यस्तै पऱ्यो छोरा छोरीको बिहेमा पनि त्यही कोट लाउँछ जस्तो मलाई लाग्यो है।
जस्तो माया गरेर मात्र सपोर्ट त हुँदैन नि त, लाइक के कुरामा चाहिँ सपोर्ट,
हरेक कुरामा।
हरेक कुरा भन्नाले
मैले गर्ने हरेक, मैले एक कदम चाल्यो भने त्यो कुरामा पनि सपोर्ट होस् क्या।
कदम कदममा त साथ दिइहाल्छु नै। बिहे गर्छौ भने सात फेरा चाहिँ घुमाउन सकिन्छ नि होइन, गर्छ होइन। अनि त्यो भनेको चाहिँ आफ्नो 7 जन्मसम्म साथ दिन्छु भन्छ अरे क्या, त्यो त्यति त म पनि गर्न सक्छु।
अरू
अरू के कुरामा चाहिँ साथ, अब कदम कदममा त साथ नै भइहाल्यो।
मेरो चाहिँ घरमा दिदी र म दाजुभाइ छैन।
हजुर,
मेरो लागि चाहिँ एकदमै स्ट्यान्ड लिने मान्छे खोज्छु म चाहिँ।
स्ट्यान्ड त जहिले लिन्छु म।
यसो ल चटपटे खान जाऊँ भनेर आएको जस्तो मलाई लाग्यो।
त्यही भएर
चटपटे खाँदा जाँदा जाँदै जाँदा जाँदै सोमा आएको जस्तो मलाई फिल भयो कि बाटैबाट उठाएर ल्याएको
हो, त्यहाँ गएर यसो चटपटे खाएर पुग्यो, अब त्यहाँ गएर यसो 3जना मुर्गाहरूलाई चिया बनाउनु लाउँछु, चिया खान्छु अनि घर फर्किन्छु भनेर आएकी जस्तो छ कि यो फुच्ची नै हो, यसको बुद्धि त छैन। अनि के त डिरेक्टर सर, यो म्याच्योर छैन के?
होइन, त्यो चाहिँ लाग्यो। किनभने इन्ट्रेस्ट दिएर बोलेकै छैन। हेरौँ न, हुन त हामीले पार्टनर मन परेन भने
अनि केटा नि मन परे होइन, बरु सरिन भएको भए सरिनलाई मन पराउँथ्यो कि। अब यो केटाहरू नै लेभलै मिलेन केटाहरूसँग यो केटीको, यसले छान्नको लागि छानिदिएकी हो क्या, किनकि सोमा अगाडि बढ्नलाई त एउटा केटा छान्नै पर्छ नि त।
होइन, ढुङ्गै फुटाए पनि होइन, टाउकै फुटाए पनि गफ त आउँदैन नि त, त्यो पनि हुनसक्छ। तर पनि हेरौँ, जे पनि हुनसक्छ।
अब तिमी मभन्दा ठुलो छौ, मभन्दा ठुलो स्ट्यान्ड त तिमी नै छौ।
टुल चढेर भए पनि लिनु पऱ्यो मेरो लागि स्ट्यान्ड चाहिँ। हिल्लाएर हुन्छ कि टुल चढेर हुन्छ कि।
हिल लाउनु त पर्दैन मैले, तर तिमीले चाहिँ सानो हिल लाउनु पर्छ के, मैले चाहिँ अलिकता हाइटै भएको सोच।
म त तपाईँको लागि फ्ल्याट चप्ली नै लाएर पनि हिँडिहाल्छु नि।
अफकोर्स त्यति भयो त पुग्यो। ठिक छ, तिम्रो दाइ पनि छैन रे, भाइ पनि छैन, तिम्रो घरको कान्छो हो तिमी, त्यसो भए कान्छो ज्वाइँ चाहिँ मै हो। अफकोर्स त्यति चाहिँ डिजर्भ गर्छु नि म पनि, किन नगर्ने हो र लाइफमा।
मक्क
प्रिन्सको बोली हेर्दाखेरि मलाई लाग्छ केटी पटाउनु सक्दैन जस्तो लाग्यो है।
अँ हो, झ्याउरे गफ पर्छ है।
यिनलाई त बाबुआमाले नै खोजिदिने, मण्डपमा पनि राखिदिने, एउटा सिन्दुर मात्र लाउनलाई ठिक्क जस्तो लाग्यो, त्यो बाहेक अरू काम यिनीबाट हुँदैन जस्तो लाग्यो।
एरेन्ज म्यारिज, एरेन्ज हो।
अनि तपाईँको चाहिँ को को हुन्छ घरमा?
मसँग मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, अनि एउटा भाइ छ, अनि एउटा बहिनी छ मेरो चाहिँ। अनि मेरो चाहिँ स्टेप मम हो, अनि टिचर एज वेल एज बाबा चाहिँ बिजनेस गर्नुहुन्छ, अनि म चाहिँ काम गर्छु केटी
के काम?
कस्तो काम के गर्ने?
बेच्ने।
केटी बेच्ने?
केटी बेच्ने भन्नाले
केटी बेच्ने काम गर्छु भन्छ। के बोलेको भाइ, के बोलेको?
केटी बेच्ने भने होइन, तिमी सक भयो क्या।
घन्टी बजाइसके।
ए बाबा हाँसेको हेर के नदेखा, एउटा केटीसँग डेटमा आइरहेको छ, केटीले सोध्छ के काम गर्छौ भनेर, अनि म चाहिँ केटी बेच्ने काम गर्छु भनेर भन्छ।
केटी बेच्ने काम गर्छ चाहिएको रहेछ, अनि केटी बेच्ने काम गर्छु भन्छ।
अनि कोही केटी पटिन्छ त?
त्यही त नि, त्यही भनेको
मैले भने नि यिनलाई यिनको टुप्पी एउटा पङ्खामा बाँधेर एक हप्ता यिनलाई डेटिङको ट्रेनिङ दिनुपर्छ जस्तो मलाई लाग्यो क्या।
यो हुनु परेन, झुन्डाइदिने।
अनि को केटी इम्प्रेस हुन्छ त होइन? कामै केटी बेच्ने गरेपछि यो दलाल रहेछ, ठग रहेछ, तिन दिन जाँच्नु छ भन्ने हुन्छ नि त, यसरी इम्प्रेस हुँदैन।
जिस्केर नि भन्नु भएन नि, यस्तो त होइन र।
म प्रिन्सलाई यही भन्छु है,
शब्दै गलत छान्नुभयो तपाईँले।
प्याजेन्ट गराउँछु कि केटी बेच्नुको अर्थ भन्नाले तिमीले बुझेनौ, तिमीले एक्कासी त्यो उमा सोच्यो होला, भास्टमा सोच्यो होला। केटी बेच्नु भनेको जस्तै म प्याजेन्ट गराउँछु, ब्युटी प्याजेन्ट, त्यसमा विनरहरू हुन्छ नि त, अनि तिनीहरूलाई एउटा भविष्य दिनु भनेको त बेचे जस्तो भन्दा नि त नमिल्ने होला, तर त्यो चाहिँ हो।
कस्तो त नि अनि त्यसो भए त अनि ब्युटी फिल्डमा लागेको सबै केटीहरूलाई त अनि म बेच्छु भने जस्तो भयो नि त, त्यो त राम्रो होइन नि त।
भविष्य दिन्छु
एक हिसाबले भन्न खोज्या त मिल्यो, किनकि ब्युटी बेच्छु, केटीको ब्युटिनेस बेच्छु, केटीको ब्युटिनेसले बिजनेस हो नि त। त्यो एउटा जे भयो नि, जे भनौँ न, केटीहरूले हामीलाई सामानसँग तुलना नगर भन्छन्, तर अब केटीहरू भनेको जहिले पनि अब त्यस्तै ब्युटी प्रोग्रामहरू, ब्युटी को इभेन्ट्सहरू भनेको के हो त? केटी हेरेर केटाहरू आउने हुन्, केटीले आफ्नो सुन्दरता बेच्ने हो, त्यो सुन्दरता देखेर केटाहरू अट्र्याक्ट हुने हो, मान्छेहरू आउने हो, अडियन्सहरू आउने हो, पैसा कमाउने हो। एक हिसाबले ब्युटिनेस बेच्छु भन्नु पर्थ्यो, केटी नै बेच्छु भनेको चाहिँ अलिक गलत भयो यार,
भन्दा अलग्गै दिन्छु।
भविष्य दिन्छु बेच्छु पो भने त मैले त नि
रङ वर्ड।
केटी बेच्ने डाइरेक्ट त कहाँको उयो जस्तो भयो त अनि।
होइन, त्यस्तो बेच्नु त बेच्दैन, त्यो नि लाइक त्यसमै काम गर्छु, ब्युटी प्याजेन्ट रिलेटेड कामहरू गर्छु।
भनेपछि ब्युटी प्याजेन्टमा लाग्नेहरू सबैलाई बेच्दो रहेछ यसले।
इन्कम त छ, तिमीलाई पाल्न सक्ने चाहिँ छ भनौँ न, तिमीलाई, आफ्नो
ओ my God,
मलाई मात्र
बाबुआमालाई, मेरो फ्यामिलीलाई र आउने छोराछोरीलाई
पाल्न सक्नेछ, पालेर खान लाउनु दिएर मात्र त पुग्दैन।
अफकोर्स
त्यही त, लाउन पनि दिनु पर्ला, ब्युटी पार्लर नि लग्नु पर्ला, मुभी हेराउनु लग्नु पर्ला, आइसक्रिम खान दिनु पर्ला।
राम्रो एजुकेसन दिन सक्छु होइन, राम्रो अब चाहेको हरेक कुराहरू इच्छा पुरा गर्न सक्छु, त्यो चाहिँ क्यापेसिटी छ ममा। अनि त्यति भए चाहिँ लाइफ सजिलै कटिहाल्छ। भन्छ नि त मान्छेले क्या, दुःख आयो रे क्या, दुःख आयो भन्दैमा आत्तिनु चाहिँ कहिले हुँदैन क्या। तर मलाई चाहिँ के लाग्छ भने दुःख आयो ठिक छ, let be, तर त्यो दुःखले एउटा नयाँ पाठ सिकाउँछ क्या जिन्दगीमा मलाई चाहिँ। सो म त्यो कुरालाई दुःख आयो भनेर टेन्सन चाहिँ हुँदैन। तिम्रो लागि चाहिँ पास्ट कुराले कति म्याटर गर्छ र?
मेरो लागि चाहिँ गर्दैन, पास्टले केही पनि म्याटर गर्दैन।
पास्टले कुनै म्याटर गर्दैन होइन,
प्रेजेन्टमा अगाडि बढिसकेको भने पास्टले कहिले पनि म्याटर गर्दैन।
पास्टले कुनै कुरा डिटरमाइन गर्दैन। तिम्रो पास्ट सुनाउन मिल्छ भने सुनाऊ।
मेरो पास्ट चाहिँ कस्तो छ भने म तेक्वान्दो प्लेयर पनि हो,
एउटा बोयफ्रेन्ड थियो,
हजुर।
ओ कराते खेल्ती,
कति बोरिङ बोलेको क्या त्यो हुन्छ नि, शब्दहरू हुन्छ नि त। हामीहरू कस्तो हुन्छ भने डेट बस्दाखेरि इम्प्रेस गर्न खोज्छ होइन, उसले डिप्रेस भइसकेको छ कि
त्यो सिरियस भएर
केटीमा अलिकति एक्सप्रेसिभ मात्रै नभएको होइन, नभए ठिक छ, एउटा केटीको भर्सनबाट ठिक छ, केटा चाहिँ अलिकति वर्कआउट गर्नुपर्छ आफूमा होइन। जे होस् यिनलाई चाहिँ मैले कलङ्कीको होर्डिङ बनाइ यिनको फोटो नाचेर केटी चाहियो भनेर राख्नुपर्छ जस्तो मलाई लाग्यो यो पाराले है, यो बोलीले चाहिँ मलाई बोर लागिसक्यो।
मैले सिकाइरहेको थिएँ। त्यति बेलै अब हाम्रो कनेक्सन भयो। अन्त अब त्यतिकै त्यतिकै अब मनमुटावहरू हुन थाल्यो अनि झगडा पऱ्यो।
कराते खेल्दा भेटा केटासँग लभ परेको रहेछ।
ए अब तिमी चाहिँ
अनि त्यसले गर्दा मैले छोडेँ, गेम पनि छोडेँ होइन।
ए गेमै छोडिदिएको केटाले ब्रेकअप भएपछि।
अहिले यहाँ छु।
प्रिन्सको स्टोरी मलाई थाहा छ होइन, प्रिन्सको एकदम भावुक स्टोरी छ, इमोसनल एकदम खतरा छ कि स्टोरी, तर किन उसले यो डेटमा नभनेको म भन्छु क्या होइन।
आफू को भनेर त चिनाउनु त पऱ्यो नि त, वाहियात वाहियात कुरा गरेर बसिरहेको छ।
त्यही भने।
अनि यो कुरा चाहिँ अलि मलाई प्रिन्सको चाहिँ अलि मन परेन है। अनि दुःख गर्ने केटा हो, पार्टनर पाए पनि हुन्थ्यो भन्ने मेरो आश, तर खै अब हेरौँ के हुन्छ।
कुनै कुरा त्याग पनि गर्नुपर्छ क्या मायामा, त्यो कुरा थाहा छ?
त्यो मायाले आफै गर्छ भने त्यो अलग कुरा हो, त्यो तपाईँले मलाई गर्न लाउँदै हुन्छ भने त्यो हुँदैन।
गर्न लाउन त कसले लाउँछ र होइन?
अनि के त्याग्छौ भनेको त्यो दिएको हो नि त प्रेसर।
कुनै कुरामा त्याग हुन्छ नि त। मैले कुनै कुराहरू चाहिँ चित्त नबुझ्ला अरे क्या, तिमीलाई मेरो नबुझ्ला। भर्खर भेटेको त हामी 10 मिनट पनि भएन नि त, तर भेट्दै जाँदा एउटा कुरा कुनै मन पर्न सक्छ, सबैलाई सबै कुरा मनपर्छ भन्ने छ त।
ल बाई बाई।
Thank you.
ल टाइम सिद्धियो क्या, टाइम सिद्धियो, जाओ अब रातभरि कुरा गरेर बसेर त भएन नि त यहाँ। ल लास्ट केटा पब्लिक
हेलो, सर्वप्रथम त धन्यवाद तिमीलाई मलाई बुझ्ने मौका दिएकोमा है। भन, तिमीलाई कस्तो खालको पार्टनर चाहिएको छ?
मलाई चाहिँ एकदम तपाईँको अपोजिट,
बबी डार्लिङको भाइ
कस्तो मेरो अपोजिट भन्नाले कस्तो
सबै कुरा अलग।
कस्तो पहिला भन्नु त्यसरी हुन्छ नि त, कस्तो अपोजिट भन्नाले तिमीले मलाई बुझेकै छैन, देखेको भएर कसरी अपोजिट
भनेपछि यो केटा मनै परेको छैन। तपाईँको अपोजिट चाहियो भनेपछि सिद्धिएन।
त्यस्तै।
कस्तो त्यस्तै भन्दा तिमीले अलिक खुलेर भन न, तिम्रो स्वभाव खुलेर बोल्न डर लाग्छ क्या
यो केटी ठ्याक्कै मुखमै भनिदिन्छ यार, जे हो त्यही।
जो मान्छेले रिङ्सालाई पाउँछ नि त्यो मान्छे एकदम भाग्यमानी हुन्छ क्या। बिहान आउँदा टुथब्रसमा टुथपेस्ट लिएर आइरहेको थिएँ, अनि के भयो किन यसरी लिएर आएको भन्दाखेरि सर घरमा पानी नै सकियो त्यही भएर यतै लिएर आएको भनेर। अब हेर्नु त कति फुर्माइस गर्न जानेको मान्छे क्या, मतलब एकदम बचाउ गर्न जानेको मान्छे क्या, टुथपेस्ट पनि खान सकेन क्या।
ब्रस बोकेर मन्जन बोकेर है।
भनेपछि घर घरी कति मजाले खान्छ, एक एक रुपियाँ एक एक कण बचाउँछ क्या।
वाह
यस्तै चाहिँ चाहिन्छ नि केटा मान्छेलाई होइन।
चाहिन्छ चाहिन्छ
उहाँदेखि यहाँसम्म हातमा होइन बाइक पछाडि बसेर होइन टुथब्रसै लिएर आएछ कि फेरि यतिसम्मको चाहिँ केटी हुनुपर्छ है।
मन्जन र ब्रस
फेरि
हो ठिक छ।
खुलेर बोल्नै आउँदैन हौ, डर लाग्छ मलाई, बिर्सिसकेँ मैले।
हो र? अनि तिमीले कस्तो, अन्त तिमीले कस्तो खालको डिजर्भ गर्छौ? त्यसपछिको मैले नि यस्तो, म यस्तो छु, यो काबिलमा छु।
म त एकदम राम्रो खालको डिजर्भ गर्छु जस्तो लाग्छ मलाई।
राम्रोमा कस्तो खालको राम्रो? राम्रोमा पनि धेरै प्रकारको हुन्छ नि त होइन, कुन टाइपको कस्तो
राम्रो राम्रो हुन्छ नि, त्यसमा कस्तो प्रकार हुन्छ र?
धेरै हुन्छ नि, सबै गुण एउटै मान्छेमा हुँदैन नि त होइन, कति गुणहरू कमी हुन्छ।
सबै गुण चाहिए पनि छैन नि त।
अन्त कस्तो गुण भएको, कस्तो खालको भन न।
सर्वगुण सम्पन्न 32 गुणले युक्त।
दुईजनाले बोलेको सुन्दाखेरि नि मलाई यिनीहरू गुच्चा खेल्ने डिसाइड गरे जस्तो मलाई लाग्यो क्या। यो दुलोमा पिलाउँ कि होइन, यो दुलोमा पिलाउँ कि होइन, यसरी हात अगाडि बढाउँ कि एक भित्ता लिउँ कि नलिउँ भन्ने यसो डिस्कस गर्न लाग्यो क्या। दुईजना बोरिङ क्या, एनर्जी नै छैन हुन्छ नि। डेट गर्दाखेरि अलिक एनर्जी, अलिक चार्मिङ, भर्खर फर्स्ट टाइम देख्दैछु होइन, हुन्छ नि, एकअर्कामा इन्ट्रेस्टै देखाएको छैनन्। अनि यहाँ रिङ्सा रातभरि सुतेको छैन, हेर आँखामा एकदम अनिलोपन देखिरहेको छ क्या।
बालै छैन रिङ्सा त झन्। त्यही त रातभरि क्लबमा नाच्न गयो होला अनि
भने नि पक्कै पनि राति पानी आएको होला अनि थाप्न भनेर उठेको हुनुपर्छ, त्यही भएर निन्द्रा डिस्टर्ब भएको हुनुपर्छ है जहाँसम्म मलाई लाग्छ।
यसको घरमा पानी आउँदैन अरे, फेरि टेन्सन त्यहाँ छ।
32 गुणले युक्त त म पनि छु छन त होइन। त्यसमा तिमीलाई कतिवटा गुणहरू ठिक लाग्दैन, के लाग्छ त्यो त तिमीले बुझ्ने हो होइन, तिमीलाई मैले बुझ्ने हो। अनि तिम्रो हबी के छ?
मेरो त्यस्तो खासै केही छैन।
केही छैन? के खाने, बस्ने, सुत्ने,
अँ, त्यही हो मेरो पनि।
यति मात्र हो?
अँ।
हो र होइन होला?
हो।
अरू केही गर्न इन्ट्रेस्ट छैन हो र?
छैन।
बिहेमा मात्रै इन्ट्रेस्ट हो? अब डाइरेक्ट बिहे गर्ने, हनीमुन जाने, दुई चारवटा बच्चा जन्माउने, बस्ने,
अँ। एकदम। हनीमुन पनि जानु पर्दैन।
यो केटाले खुट्टा हल्लाएको देख्दाखेरि पहिला गिटी कुटी काम गर्थ्यो कि जस्तो मलाई लागेको थियो ख्याट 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 हेरौँ त तल अलिकति जोस यस्तो कुन बेला हुन्छ थाहा छ,
त्यही त कति गिटी कुट्ने काम होइन, गिटी कुट्ने काम होइन क्या डिरेक्टर सर, सायद टेलरमा चाहिँ लुगा सिलाउँथ्यो होला, किनकि टेलरमा लुगा सिलाउँदा त त्यो मुनिको खुट्टा हल्लाको हल्लै गर्नुपर्छ नि त, गर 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 गर। त्यो गिटी सिटीपट्टि होइन, स्योर टेलरमा चाहिँ यसले लुगा सिलाउँथ्यो, केटीहरूको ब्लाउज सिलाउँथ्यो होला।
एक्साइटेड भएको बेला हुन्छ क्या होइन, हल्ला हल्लै छ एक्साइटमेन्टको त्यो हल्ला।
फ्यान्सी पसल पनि छ भन्छ, चलाउँछ होला क्या आफ्नो फ्यान्सी पसलमा आफै।
ए घरमै बस्ने, बच्चा जन्माउने, बस्ने, त्यति हो, बच्चा खेलाउने, बस्ने हो र? अनि भनेपछि त त्यसो भए तिम्रो लागि त मैले केही गर्नै परेन, म यतिकै पर्फेक्ट छु।
होइन नि, बुझ्नु पर्यो नि त।
अनि तिमीलाई कस्तो चाहिन्छ अन्त?
अब तपाईँ भन्नु न, तपाईँको के छ, तपाईँको आफ्नो क्वालिटी त मलाई भन्दा बेटर तपाईँलाई थाहा होला नि त।
अन्त बुझ्नलाई त पहिला मलाई त मेरो क्वालिटीमा त सबै राम्रो लाग्छ होइन। सर्वप्रथम अब तिमीले खोजेकोमा कस्तोमा छ होइन, तिमीले खोजेकोमा कमी कमजोरी के छ त्यो म आफै छुट्याउँछु। पहिला तिमी भन कस्तो खालको चाहिएको छ, मैले त्यो चाहिँ भन्न खोजेको क्या तिमीलाई। तिमीले अब आफ्नो हुनेवाला श्रीमान होइन कस्तो टाइपको चाहिँ भइदियो हुन्थ्यो भन्थ्यो?
चार रक्सी मासु मांस केही नखाने भइदियो हुन्थ्यो जस्तो लाग्छ।
जाँड रक्सी माछा मासु केही नखाने हो, म त्यो पनि ट्राई गरौँला होइन।
हेर्दै रक्सी खानु जस्तो छ दिनकै जाँड रक्सी नखाने केटा चाहिन्छ भन्ने।
पहिला अलिकति चाहिँ अनि तिम्रो मलाई तिम्रो त्यो स्माइल देखेर होइन, मलाई एउटा लाइन भन्न मन लाग्यो क्या, भनौँ
खुट्टा नहल्लाइ भन्दा पनि हुन्छ।
होइन। मलाई यो मेरो यो खुट्टा हल्लाउने बानी छ क्या, मेरो यो बानी नै छ होइन, यो बिस्तारै चेन्ज गरौँला तिमीलाई राम्रो लागेन भने।
खुट्टा नहल्ले त्यो राम्रो बानी होइन। कति हल्लाएको त्यो खुट्टा।
आजबाट म प्रेमको सुरुवातमा छु, तिम्रो मन्द मुस्कान र तिम्रो बातमा छु, जस्तो बनाऊ जस्तो चाहन्छु म तिम्रो हातमा छु, तिमी मलाई माया देऊ तिम्रो म दुःखको साथमा छु।
यत्रो लाइन लेखेर आएछ पब्लिकले, केटीमा इन्ट्रेस्ट छैन।
यो केटीलाई मनै परेको छैन, केही खुसी नै छैन त्यो केटी, एक थोपो पनि
भन्न खोजेको मतलब एउटा केटीमा होइन, जब उसले एउटा केटामा इन्ट्रेस्ट देखाउँदैन नि एउटा केटीले, त्यसपछि जतिसुकै प्रयास गरे पनि नि त्यो केटी आफ्नो बनाउन सक्दैन क्या।
सक्दैन हो त्यो। यो केटीलाई जस्ट छान्नको लागि छानिदियो यसलाई पनि।
टाउकै ठोके पनि त्यो केटी आफ्नो बनाउन सक्दैन। यो चाहिँ बुझिन्छ क्या। अनि पब्लिकको कुरा सुन्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो सोमा आउँदाखेरि चाहिँ एउटा कापीभरि चाहिँ लाइन लेखेर ल्याएको रहेछ क्या। जसरी पनि माया पाउँछ नि त, पटाउँछ नि त। अब हेरौँ त्यो पब्लिकले सक्छ कि सक्दैन है पटाउन।
प्र्याक्टिस गरेर आएछ।
अनि म चाहिँ त्यसैको बिजनेस गर्छु होइन, अघि नै मैले भनेको थिएँ तिमी अहिले उडाउने टाइपको यताउति भन्यो होइन। मलाई चाहिँ अब बिजनेस सँगसँगै मलाई सँगसँगै मेरो फ्यामिली नै सम्हाल्ने टाइपको चाहिएको हो। अनि त्यसमा तिमी कतिको समर्थ छौ, कतिको सक्छु जस्तो लाग्छ
एकदम सक्छु जस्तो लाग्छ। म पनि दुःख गरेरै आएको मान्छे हो।
हो?
बोली अलिक ठाडो भाषा भए पनि हाम्रो पूर्वतिर अब प्रायः ठाडै भाषा जान्छ। एकदम
अनि बोली ठाडो नरमले भन्दा नि शब्द के बोल्यो भन्नेमा फरक पर्छ होइन। शब्द राम्रो बोल्नु पऱ्यो, बोली ठाडो भयो भने नरम भयो भने केही फरक पर्दैन।
पब्लिकलाई देखेर केटी निदाउन थालिसके अनि यिनीहरूको डेट देखेर म निदाउन थालेँ।
त्यो केटीलाई इन्ट्रेस्टै छैन, तिनटै केटा मन परेको छैन यो केटीलाई भन्ने हो भने।
केटीमा जाँगर छैन, अँ अँ हुन्छ नि पुरै टिल्लको तालमा, फेरि खाँदैन है। रिङ्साको एउटा बानी चाहिँ राम्रो छ, जाँड रक्सी भनेपछि हेर्दा पनि हेर्दैन है।
खाँदिनँ। गुड, कराते खेल्ने केटी हो, कहाँ खान्छ त?
अनि पब्लिकको चाहिँ यो कुरामा मलाई थाहा भएन, तर एकदम अनइन्ट्रेस्टेड क्या, झ्याउ लाग्दो क्या। तर पनि हेरौँ न, पहिला सुरुमा त बोरिङै हुन्छ नि, बोल्न आउँदैन नि त कसैलाई।
हुन्छ नि, केही मैले बुझ्नुपर्छ जस्तो लाग्ने केही छ भने।
पास्टको कुरा भन्यो तिमीले, त्यस्तो पास्टको तिमीले त्यस्तो सिरियसै बुझ्नुपर्ने टाइपको पछि गएर त्यसले अप्ठ्यारो पार्ने टाइपको केही पनि छैन। अनि त्यो अब बुझिराख्नुपर्छ भन्ने पनि छैन होला जस्तो लाग्छ मलाई होइन। किनकि त्यसले भोलि भविष्यमा आएर कुनै पनि दखल पुर्याउँदैन भने त्यो पास्ट कोट्याएर काम पनि छैन, किन कोट्याइराख्ने हो र होइन। मेरो त्यस्तो पास्टहरूले पछि भविष्यमा कुनै पनि दखल दिएन। तिम्रो कुनै त्यस्तो छ?
बोर लाग्यो केटीलाई।
अरू के भन्नुपर्ने छ?
भन्नुहोस् लास्ट लास्ट चिज हो, अब एक घन्टी बाँकी छ।
त अब देख्दैछु, अब ठिक मलाई राम्रै लागेको छ, त्यो फर्क्यो तिमीसँग अघि फर्क्यो, त्यसपछि तिमीसँग राम्रै कुराहरू हुन्छ, भाइस मिल्छ जस्तो पनि लागेको थियो होइन। बोली छुच्चो टाइपको भए पनि बुझ्ने टाइपको छौ जस्तो लागेको थियो।
मिल्दैन मिल्दैन, बाउ छोरी जस्तो देख्छ। केटीलाई इन्ट्रेस्टै छैन, दुईवटा घन्टी एकैचोटि बजाएर पठाइदिए।
यसो निन्द्रा भगाउने दबाई छ कि छैन? पाउँछ कि पाउँदैन मलाई?
अनिन्द्रा लाग्यो, मलाई पनि निन्द्रा लाग्यो। आजको एपिसोड यति झोर भयो नि,
तिमीहरूको डेट के बोले क्या त्यो आधै पाधै कुराहरू, यस्तो पनि हुन्छ।
त्यही लभ गर्नै आउँदैनन्। बरु सरिन र प्रदीपै ठिक थियो यार,
ऊ आयो अर्को मामला आयो, बाफ्रे कसम भने तिमीहरूको म तलबाट हेर्दै थिएँ, यस्तो बोर
आमै
डक्टर पनि ठिक थियो, बरु मिठो गफ हान्थ्यो।
लाग्यो। हल्का अलिक चाहियो नि केटी पटाउने खुबी छैन, केही छैन तिमीहरूमा।
त्यत्तिकै लास्टसम्म कसले छान्दैन नि त।
बरु मुसा मार्ने जब दियो भने तिमीहरूले मजाले गर्छौ जस्तो लाग्यो क्या। होइन कति बोल्या यो मान्छे, यो मान्छे अब बोल्या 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 बोल्या। हाइट त जे होस् दुई भित्ता ठुलै रहेछ अरू तिनजनाभन्दा जस्तो लाग्यो मलाई।
आइ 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 तिनजना भन्दा दुई भित्ता ठुलो रे।
है। अब के कुरा भन्छु भन्दाखेरि नि मैले, हाम्रो जीवनमा कोही पनि भ्यालु छैन क्या, होइन? कसैले हामीलाई त्यति धेरै भ्यालु गर्दैनन् क्या, जबसम्म हामी उनीहरूको युजमा आउन सक्दैनौँ। यदि हामी कसैको युजमा आउन सक्दैनौँ भने नि सोचौँ कि हामी युजलेस छौँ क्या। संसारमा जो पनि मान्छेले एकले अर्कालाई युज गर्ने खोज्छन् क्या, जब युज गर्न खोज्दैनन् कसैले तिमीलाई भने नि हामी युजलेस छौँ, यति कुरा बुझौँ है।
हो त्यो त स्योर हो,
अब ठिक छ रिङ्सा, तिनजनासँग डेट भयो, कस्तो भयो?
त्यो भएर आफू युजलेस हुनु भएन।
राम्रै भयो?
राम्रै भयो
निन्द्रा त लागेन?
अलिअलि।
लागेको थियो निन्द्रा। अनि केटाहरू कस्तो भयो डेट 3? राम्रै भयो?
राम्रै भयो, ठिकै।
ठिक छ। यो सेलेक्सन राउन्डको बसको लास्ट एपिसोड हो, त्यसपछि the real
सुरु हुन्छ
बसको एपिसोड सुरु हुन्छ त्यसपछि, किनभने कपाल नभइकन सुरु हुँदैन, बुझ्यो नि?
त्यही त। अब कपाल राउन्ड सिधै कपाल
त्यही भएर कपाल बनाउँदाखेरि अलिक गाह्रो भयो मलाई। ल म टाइम वेस्ट गर्दिनँ रिङ्सा है। अब आज जो सेलेक्ट हुन्छन् ठिकै छन्,
छिटो हुँदैन घर जाने।
अर्कोचोटि फेरि दमदार प्रस्तुति लिएर केटी पटाउन सक्ने योग्य भएर आउनु, बुझ्यो नि? कपालमा जेल, मुखमा फाउन्डेसनमा दलेर हुँदैन। ऊ हाँस्छ
बिचरा। अब
अलिकति दमदार भएर आउनु पर्यो है। ल रिङ्सा, टाइम वेस्ट नगरौँ।
प्रिन्सलाई नै छान्छ होला, अहिले प्रिन्स प्रिन्स भन्दै थिएँ,
तिनजना मध्ये पब्लिक, प्रिन्स,
सञ्जीव,
सञ्जीव को चाहिँ मन पर्यो?
प्रिन्सै होला,
ढुकढुक ढुकढुक भएको त छैन नि।
प्रिन्सै हो अहिलेदेखि भन् सञ्जीव।
सञ्जीव
के
चुज गर्न चाहे।
सञ्जीवलाई?
अनि प्रिन्स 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 भन्थे त लास्टमा त सञ्जीवलाई पो चुज गरिदियो त नि।
Thank you.
के भन्नुहुन्छ सञ्जीव?
म खुसी भएँ सर।
झ्याप्लेको दिन आयो यार, कसम झ्याप्लेको मलाई माया मात्रै लाग्थ्यो, तर झ्याप्लेको दिन आउँछ भनेर मैले सोचेकै थिइनँ। ट्यापे केटा, गजेडी केटा, कपाल पाल्ने केटा मेरो आमालाई मन पर्दैन त भन्थे। अनि प्रिन्स ठिक लाग्यो, प्रिन्स ठिक लाग्यो भन्थे देवेन्द्रलाई पनि। लास्टमा गएर त झ्याप्लेलाई पो चुज गरिदिए त। हुन त झ्याप्लेसँग हाइट पनि मिल्छ, अनि झ्याप्लेले पैसा कमाउँदैन कि भनेर सोचेको थिएँ, तर अब मेरो त पसल अनलाइन बिजनेस छ, कहिलेकाहीँ दिनमा 5000 पनि हुन्छ, कहिलेकाहीँ दिनमा 12,000 पनि हुन्छ भनेपछि योसँग चाहिँ पैसा छ कि क्या हो। अर्को त केटी बेच्छु भनौँ, अनि त्यो पब्लिकको त चान्सै थिएन, उसले चुज गर्नलाई चुज गरिदियो कि हो।
अनि सर अनि नत्र आउट हुने, आउट हुँदो रहेछ होइन, उसले मलाई बचायो आउट हुनुबाट होइन। अब हामी मिलेर आफ्नो संसार दामी बनाउनुपर्छ।
म झ्याप्लेको दिन आएको,
कहाँ संसार बनाउनु?
चन्द्रमातिर त होइन नि,
होइन होइन,
सोझो
ए
मेरो गाउँको जग्गातिर
संस्कारीको दिन आयो।
धरतीमै हो नि। ए
ल एकछिन सञ्जीव उभिनु, कस्तो देखिन्छ हेर्नु।
ल अनएक्सपेक्टेड भयो है यो चाहिँ, मैले सोचेकै थिएन यसलाई छान्छ
बराबर
हो, आहा कस्तो लाग्यो
भनेर। बराबर होइन, केटा नै अग्लो रहेछ। यो केटीले हिल लागेको छ नि त, यो केटीले हिल लाउँदा पनि यही केटा अग्लो देखिरहेछ, अलिकति 1 सेन्टिमिटरले गर्दा अग्लै देखिरहेछ भनेपछि त यसले हिल खोल्यो भने त योभन्दा कति होची थियो, होची छ नि।
जोडी
भनेपछि हिल लाएर हिँड्दा पनि ठ्याक्क सुहाउने हाइट भयो नि त एक हिसाबले। ल ठिक छ, बधाई छ।
भन्थ्यो नि के अरे उता स्वर्गमा मात्रै होइन क्या, माथि लेखेको मात्रै हुँदैन जोडी, जोडी बसमा पनि आएर भन्छ क्या है।
हाइट नाप्दैछ,
हल्का दुई भित्ता बढाउनु पऱ्यो अब।
उसले चाहिँ हिँड्नु ठाउँ पऱ्यो, ठ्याक्क हुन्छ
पर्दैन,
कम्प्लेन खाने गर न तिमी चाहिँ,
हिल त लाएकै छैन उसले।
हो।
कम्प्लेन
ठिक छैन मेरो हाइट तिम्रो लागि?
ठिक छ,
उनीहरूभन्दा त उनीहरू हाइट यस्तो हुन्थ्यो होला, कति न।
छैन नि।
त्यही भनेको ठिक छ नि, धेरै ठिक छ नि।
के भन्नु मन छ प्रिन्स?
के छैन सर, मलाई त भन्न मन नै छैन।
है?
बिचरा
के पनि छैन मसँग त्यस्तो भन्नलाई नि।
रिजेक्टेड बिचरा, ल
अनि हाम्रो पब्लिक
हजुर सर,
रुन लागेको थियो यो रिजेक्ट।
के भन्न मन छ?
ठिक छ, ऊभन्दा अझै बेटर पाउँछु कि अझै
अब त यसमा आउँछ सिद्धि, अब
पाउनुहुन्छ अवश्य।
ए पाउँछु भन्ने आश छ मलाई पनि।
होइन, सबजना एक साइड बेस्ट हुन्छन् होइन, कोसँग मिल्ने नमिल्ने भन्ने कुरा हुन्छ क्या होइन।
दबसै सिद्धि, अब कसरी पाउँछ यार, कसरी पाउँछ, सिद्धि। अब कपाल राउन्ड हुन्छ अब
कहिलेकाहीँ हामीले देख्छौँ कति नसुहाएको जोडी बजारमा देख्छौँ, हामीलाई के लाग्छ भने उनीहरूको जोडी कस्तो नसुहाएको जस्तो लाग्छ, तर उनीहरूको मन कति मिलिरहेको हुन्छ त्यो हामीले देख्न सक्दैनौँ क्या। उनीहरू कति खुसी हुन्छ त्यो हामीले देख्न सक्दैनौँ क्या। मान्छेले फेरि आँखाले देखेको हिसाबमा मिलाउँछन् क्या जोडी, आँखाले देखेको होइन, मनको हिसाबमा मिलाउनुपर्छ जोडी। जिन्दगी जहिले पनि सक्सेसफुल हुन्छ, जिन्दगी जहिले पनि खुसी भइन्छ होइन। अब के थाहा त, मैले अघि पनि भनेँ नि, हाम्रो हाइट नमिल्ला होइन, हाम्रो मन नमिल्ला, केही छैन। बाहिर अवश्य पनि कोही न कोही पर्खिरहेको हुन्छ प्रिन्सको लागि, अनि हाम्रो प्रिन्स के अरे पब्लिकको लागि है।
पब्लिकको लागि बाहिर केटी पाइहाल्छ नि, किन टेन्सन लिएको।
बाहिर जे होस् कोही न कोही त पर्खेर बसिरहेको होला होइन, यो चाहिँ मेरो सपनाको राजकुमार हो भनेर। एउटा केटीको लागि त्यति धेरै गर्नु पर्दैन कि कसो होइन।
हो एकदम।
दुईजना खुसी छौ, एकजना हात समातेको हेरौँ न त, मलाई हेर्न मन लाग्यो।
सर मलाई लाज लाग्छ सर।
कस्तो लाज लाग्छ भने अहिलेसम्म हात समात्छ नि केटीको,
हात समाउन नि लजाउने केटा,
हजुर
एकै ढालिदिन्छु,
केटीको त भाग्यै फुल्यो, फुट के अरे चम्क्यो त नि, भर्जिन केटा पाइ त हात समाउन नि लजाउँछ त, एकै दिन ढालिदिन्छु नि हात समाउँदिनँ भन्दाखेरि त केटीले।
लाग्छ सर।
कस्तो लाज लाग्छ भने अहिलेसम्म हात समात्छ नि केटीको।
हजुर अँ सर।
एकै ढालिदिन्छु अहिले। यत्रो दुइटा छोडी छोडी यत्रो छ उयो गरिरहेको छ अहिले,
ओ ल ल ल ल ल ल
ल
यस्तो गरेर थाहा पाउने।
ल।
ल
खुसी छ जियोस् जिन्दगीको फर्स्ट गर्लफ्रेन्ड होला अब।
मक्ख पऱ्यो दिने फर्स्ट गर्लफ्रेन्ड,
ल
ल
साँच्चीको फर्स्ट गर्लफ्रेन्ड जस्तो छ क्या यसको यो भर्जिन हो यो झ्याप्ले।
जिन्दगीको फर्स्ट गर्लफ्रेन्ड होला होइन, फर्स्ट गर्लफ्रेन्ड होला हो।
हो सर।
आमा अब घरमा गएर के भन्ने
ला
घरमा हेर्नु मम्मी, तपाईँलाई पनि माया गर्ने होइन, तपाईँको अर्को छोरी आयो घरमा, बुहारी होइन छोरी आयो।
हो? अनि अर्को छोरीले एक हप्तामा छोडेर गयो भने,
हजुर म फकाएर ल्याउँछु सर।
यस्तो हुनुपर्छ मान्छे।
माया प्रेममा सर त्यो झगडा भइरहेको छ क्या, माया प्रेममा झगडा भनेको त्यो अब एकछिन त्यो पराल बल्याए जस्तै हो कि सर, एकछिनमा पराल बल्न सकिन्छ नि। हो केटी
झ्याप्लेको दिन आयो यार, भर्जिन केटाको दिन आयो।
आफूले चाहिँ एक्सप्लेन गर्नु नसकेसम्म।
ल अब म धेरै बोल्दिनँ, ल जाउँ बाहिर जाउँ।
तर म झ्याप्लेको लागि एकदम खुसी छु।
अब हाम्रो बस स्टार्ट हुन्छ, बुझ्यौ नि?
मलाई झ्याप्लेले मन पहिल्यैदेखि जितेको थियो नि त केटीलाई इग्नोर गर्दा गर्दा।
ताली बजाऊ एकचोटि। ल जाऊ जाऊ, यिनीहरू फेरि अहिले रुन थाल्छन्।
ठिक छ, झ्याप्लेको प्रगति भयो यार, फाइनली
ल तपाईँहरू पनि आफ्नो अब लाइफ पार्टनर खोज्नु होला, यहाँ नभेटे पनि बाहिर राम्रै भेटिन्छ।
भेटिहाल्नुहुन्छ। के भन्त नि अब, राम्री केटी तपाईँहरूको भाग्यमा लेखाएर हिँड्छ, के गर्नु त नि।
अनि सरी
हस्, अब हामी चाहिँ घरतिर जाउँ ल। यतै हो, यता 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 बाटो यता हो।
लु हिँड हिँड,
झुकीलाई केटा बाई बाई है ल।
लु हिँड हिँड, आमामा लभ परिसक्यो यार यहाँ।
दामी गरे म भन्दा होइन, तर भाग्यले पनि अलिकति साथ दिनुपर्छ है। जाउँ
बाई, राम्ररी
बिचरा दुइटा केटा नागै मर्ने भए।
Best of lock.
चिन्ता नगर, बाहिर पाइन्छ केटी।
चित्त दुखाउँ।
है ल।
बस बाहिर पनि संसार छ, त्यो संसार ठुलो छ, त्यो ठुलो संसारमा ठुलो ठुलो भएको केटीहरू पाइहाल्छु, तिमीहरूले चिन्ता लिनु पर्दैन भन्दै आजको लागि चाहिँ यहीँ अन्त्य गरौँ साथीहरू। हामी नेक्स्ट एपिसोडमा तपाईँहरूसँग भेट्ने नै छु है। एलिमिनेसन राउन्ड त आउँछ होला नि नेक्स्ट एपिसोडमा। एलिमिनेसन राउन्ड आयो भने त मजा आउँथ्यो। अब एलिमिनेसन राउन्ड आउँछ कि एपिसोड बसकै 6 आउँछ भन्ने कुरा हो। म चाहिँ भन्न चाहन्छु एलिमिनेसनै आओस्, किनकि एलिमिनेसन हेर्नलाई म एक्साइटेड छु। को आउट हुन्छ, कसले कसलाई छान्छन्, एकदम एक्साइटेड छु। ल, love you all, see you in my next videos.
Mr. Nepali Boy.